भलिबल सम्बन्धी सम्पूर्ण जानकारी स्पोर्ट जोन। आजको भिडियोमा सामाजिक सञ्जालमा उठेको प्रश्न, हामीलाई म्यासेज मार्फत आएका प्रश्नहरूको उत्तर अन्तर्गत रहेर भिडियो पढ्न सफल भएको छ। प्रसङ्ग सन्जु बिक्रम शाहको। सन्जु बिक्रम शाहले नेपाल छाडेर जाँदै हुनुहुन्छ, दशौं पिएम कपमा सन्जु बिक्रम शाहलाई देख्न पाउँदैनौ अरे नि। यस्ता धेरै प्रश्नहरू तपाईँको मन अनि मस्तिष्कमा पनि डुलिरहेका होलान्। नेपाली भलिबलमा बादशाह उपनामबाट चिर परिचित सन्जु बिक्रम शाह, उहाँको तारिफ गर्ने शब्दहरू कमै मात्रामा होलान्। नेपाली भलिबलमा विगत 18-19 वर्षदेखि नेपाली भलिबललाई लामो समयसम्म योगदान दिने खेलाडीको रूपमा हामीले सन्जु बिक्रम शाहलाई देख्छौँ। भलिबल प्रतिको माया, साथ, सपोर्ट अनि भाइहरूलाई हौसला उहाँको मुख्य विशेषता अन्तर्गत पर्दछ। सन्जु बिक्रम शाहले अहिले गण्डकी प्रदेशको क्याप्टेन सम्हालिरहनु भएको छ। अब के धनबहादुर मानबहादुर जस्तै सन्जु बिक्रम शाह पनि विदेशी नै हो त? सन्जु बिक्रम शाहले चाहिँ नेपाल छोडेर जाँदै हुनुहुन्छ, धेरैले प्रश्न गरिरहनु भएको थियो। नमस्ते सुर्खेतमा आएको इन्टरभ्यू अनुसार सन्जु बिक्रम शाह चाहिँ खेल खेल्नको लागि मात्र नेपाल बाहिर जाने जस्तो कुरा चाहिँ उहाँले आफ्नै आवाजबाट बताउनु भएको छ।
हजुरलाई चाहिँ हामीले गण्डकी प्रदेशमा क्याप्टेन मात्रै होइन, हामीले नेपालमा देख्न पाउँदैनौँ हो सर?
नेपालमा त अब खै, अब नयाँ नयाँ भाइहरू छन्, अब गेम खेल्न सक्ने बेला त खेलिन्छ होला। अब नेसनल टिमबाट चाहिँ अब गाह्रो छ।
अब चाहिँ प्रोसेस चाहिँ बाहिरकै छ सरको भनौँ हामीले, जस अहिले यो चाहिँ पिएम कप अन्तिम हुनसक्छ।
हजुर, अब गेमको लागि नै हो, म सधैँको लागि बस्न लागि होइन, गेमको लागि नै हो, फर्किन्छु। अब पिएम कपमा चाहिँ अब गाह्रो गाह्रो होला जस्तो भ्यायो भने फाइनलसम्म आउँछु।
उहाँलाई चाहिँ अब दशौं पिएम कपमा भने देख्न चाहिँ पाउँदैनौँ। हङकङमा खेल खेल्न जानुपर्ने भएको हुँदा चाहिँ हामीले दशौं पिएम कपको अबको सन्जु बिक्रमका खेलहरू चाहिँ हामीले गुमाउने भएका छौँ, देख्न नपाउने भएका छौँ। सन्जु बिक्रम शाहसँगै के हल्ला पनि छ भने विश्वास अधिकारी र कुञ्जन शाही पनि जाने कुरा छ। दुईजनाको बारेमा चाहिँ न्युजहरू आएको छैन। सन्जु बिक्रम शाहले इन्टरभ्यू मार्फत चाहिँ जानकारी दिनुभएको छ। यदि टिम फाइनलमा पुग्छ, सेमी फाइनलमा पुग्छ भने मेरो कमी हुँदैन, म आउँछु जस्तो कुरा पनि गर्नुभएको छ। तपाईँलाई सन्जु बिक्रम शाहको कुन पक्ष राम्रो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।